नमस्कार, यहाँहरूलाई गाईजात्रा संवादमा हार्दिक स्वागत गर्दछु, न्यानो अभिवादन गर्दछु। आजको गाईजात्रा संवादमा म गठबन्धनका डाक्टरहरूको विषयमा अलिकति चर्चा गर्न उपस्थित भएको छु। हाम्रो देशमा गठबन्धनका यस्ता डाक्टरहरूको जन्म भयो, यस्ता विशेषज्ञहरूको जन्म भयो, जसले जस्ता सुकै विचार र सिद्धान्तलाई पनि एकै ठाउँमा ल्याउन सक्छ। त्यो खालको भनौँ न विद्या हाम्रा गठबन्धनका डाक्टरहरूले आर्जन गर्नुभएको छ। एमाले र काङ्ग्रेसको केमिस्ट्री मिलाइदिन सक्ने, माओवादी र काङ्ग्रेसको, एमाले र माओवादीको, पछाडि रहेका अरू यी विभिन्न भनौँ न च्याखे दाउमा बसेका अरू दलहरूलाई पनि गठबन्धनका डाक्टरहरूले यस्तो राम्रोसँग मिलाइदिनुहुन्छ। उहाँहरूसँग त्यो यति धेरै क्षमता छ, नसोचेका नसोचेका राजनैतिक दलहरूबीच छेउछाउमा च्याखे थाप्न बसेका अरू नयाँ दल भनौँ, यिनीहरूको पनि केमिस्ट्री उहाँहरूले मिलाइदिन सक्नुहुन्छ। यस्तो लाग्छ अरू मुलुकमा पनि कतै कुनै गठबन्धन गरिदिनु पर्यो भने हाम्राबाट गठबन्धनका डाक्टरहरूलाई निर्यात गरेर पठाउन सकिन्छ। अरू कुरो हामी धेरै कुरो यहाँ आयात गर्छौँ, धेरै थोक आयात गर्छौँ, हामी सबैलाई थाहा छ। तर अहिलेको तत्काललाई केही कुरो निर्यात गरिदिनु पर्यो भने हाम्रा गठबन्धनका डाक्टरहरूको त्यो मिलाउन सक्ने क्षमता छ। कसैलाई आवश्यकता पर्यो भने उहाँहरूसँग सम्पर्क, उहाँहरूसँग परामर्श गरेर कसरी नमिलेका नमिलेका राजनैतिक दलहरूको विचार र सिद्धान्तलाई त्यो कुर्सी एउटै मात्रै कुर्सी प्राप्तिका लागि मिलाइदिनु पर्यो भनेदेखि उहाँहरू माहिर हुनुहुन्छ। मैले भन्नु पर्दैन यी गठबन्धनका डाक्टरहरू को को हुनुहुन्छ भनेर। डाक्टर त्यो विषयका विशेषज्ञ नै हुनुहुन्छ, हाम्रामा तीन चारजना हुनुहुन्छ, उहाँहरूकै हातमा सबै थोक छ। फेरि डाडु पुनु भाँडा कराई के के चाहिने हो त्यो पनि उहाँहरूकै हातमा छ। उहाँहरूले जसलाई जे जे बाँडिदिन मन लाग्छ त्यो बाँडी पनि दिन सक्नुहुन्छ। आज म गाईजात्रा संवादमा यी र यस्तै विषयमा, समाजमा देखिएका विषय, हामीले भोगेका विषय, हामीले सुनेका अरे भनेका होइन, प्रत्यक्ष हामीले भोगेकै विषयमा यो गठबन्धनका डाक्टरहरूको, पिएचडीहरूको, गठबन्धनका उहाँहरूलाई सम्मान साथ भन्दा गठबन्धनका विषयमा पिएचडी गर्ने विशेषज्ञहरूको मिल्थ्यो भने उहाँहरूलाई यो गठबन्धन मिलानको गोल्ड मेडलिस्टका रूपमा उहाँहरूलाई सम्मान पनि गर्न सकिन्छ। तर उहाँहरूले गर्ने गठबन्धनमा जनताको हित अथवा जनतालाई हामी यो काम गर्नका लागि गठबन्धन गर्दैछौँ भनेर चाहिँ उहाँहरू मिलाउनुहुन्न। उहाँहरूले मिलाउने के हो भने आफू कसरी सत्ता र शक्तिमा पुग्ने हो, यो विषयमा चाहिँ उहाँहरू मिलाउन सक्नुहुन्छ। उदाहरणका लागि हेर्ने हो भनेदेखि कोही जनवादी, कोही समाजवादी, कोही क्रान्तिकारीहरू देखियो नि, रातारातको उहाँको कहिले यता कहिले उता। यो कला, यो कौशलतालाई हामीले सामान्य रूपमा लिनु हुँदैन, किनभने यो त्यस्ता ती मान्छेहरूमा, त्यो विशेषज्ञता भएका मान्छेहरूमा, एकाध मान्छेहरूमा मात्रै यो क्षमता हुन्छ, यो मिल्न नसक्ने विचारलाई मिलाइदिने, मिल्न नसकेका कुर्सीलाई मिलाएर राखेर आफू ठप्प गरेर कुर्सीमा बस्ने त्यो क्षमता छ। त्यो क्षमता भएका डाक्टरहरू देश र जनताका लागि काम गर्ने डाक्टर भन्दा पनि आफ्नो सत्ता आफूले कसरी शक्ति आर्जन गर्ने भनेर त्यहाँ त्यो लक्ष्य बनाएर लाग्ने डाक्टरहरू हाम्रोमा हुनुहुन्छ। यो पनि एउटा खुसीको कुरो हो। अरू पनि मुलुकमा कतै केही गठबन्धन गर्नु पर्यो भने परामर्शका लागि डाक्टर, उहाँहरू डाक्टरहरूलाई सम्पर्क अरूले पनि गरे भनेदेखि उहाँहरूले गर, अथवा यहीँ फोनबाटै पनि मिलाइदिन सक्नुहुन्छ, अथवा आफू सशरीर उपस्थित भएर पनि त्यो गठबन्धन मिलाउन सक्ने त्यो क्षमताको विकास भएको छ हाम्रो देशमा। गणतन्त्र आइकन भनेको विशेष गरेर यो 18-20 वर्षमा हेर्नुपर्छ। यसरी नै उहाँहरूले मिलाउँदै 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 जनताका समस्या, देशका समस्या, नागरिकका समस्या, बेरोजगारी, महँगी, युवाहरू विदेश गइरहेका छन्, त्यसलाई कसरी रोक्ने, उत्पादनलाई कसरी बढाउने, जनताको जीवनस्तरलाई कसरी उठाउने, यो विषयमा उहाँहरूलाई चिन्ता छैन। फेरि यो विषयमा उहाँहरू चिन्ता पनि लिनुहुन्न, तर उहाँहरूले चिन्ता लिएको नाटक भने गर्नुहुन्छ। उहाँहरू कलाकार पनि हो। गठबन्धनका डाक्टरहरूलाई कलाकार पनि भन्नुपर्छ, किनभने उहाँहरूको कला कौशलता तपाईँ हेर्नु, बाहिर निस्किसकेपछि अथवा गफ दिनु परेपछि उहाँहरूले भाषण भनेको त नागरिकले पत्याउने खालको, भोलिका दिनमा गर्ने, त्यसलाई हामीले भाषणलाई हामीले अन्यथा लिनु हुँदैन क्या। नेताले भाषण गरे भने, कुनै कुर्सीमा पुगेका व्यक्तिहरूले भाषण गरे भने त्यो त गर्छु भनेर गरेको कुरो, त्यो बोलेको कुरो, त्यो बाँकी गठबन्धनका डाक्टरहरूले जे जे बोल्नुहुन्छ नि त्यो चाहिँ गफ दिएको भनिन्छ अहिलेको चल्तीको भाषामा भन्दा। उहाँहरू गफ दिनुहुन्छ, गफ दिन माहिर हुनुहुन्छ र सत्तामा हुन्जेल आफ्नो शक्तिलाई कसरी सुरक्षित बनाउने, आफ्नो यस्तो कुर्सीलाई कसरी सुरक्षित बनाउने, आफू कसरी पदमा टिकिरहने, यो चिन्ता उहाँहरूलाई यसको मात्रै छ। जब सत्ताबाट उहाँहरू बाहिर निस्किनुहुन्छ नि, अनि मात्रै उहाँहरूले जनता देख्नुहुन्छ, अनि मात्रै उहाँहरूले नागरिकका कष्ट देख्नुहुन्छ, देशका समस्या देख्नुहुन्छ, युवामा आएको त्यो बेरोजगारितालाई देख्नुहुन्छ, भनौँ न धेरै थोकहरू गर्न बाँकी उहाँहरूले देख्नुहुन्छ। तर त्यो हाम्रा अगाडि आएर हामीलाई भुल भुलैयामा पार्नका लागि गरिएको नाटक मात्रै हो। उहाँहरू पनि बेला बेला यो नाटक हो, यो नौटङ्गी हो भन्नुहुन्छ नि, दुईजनैले उहाँहरू ती कलाकारहरू अनि बाँकी रहेका गठबन्धनका डाक्टरहरू जति हुनुहुन्छ नि, तपाईँ हामीलाई भ्रम र भ्रान्तिमा पारेको। गाईजात्रा संवादमा आज हामीले भोगेका, हामीले देखेका कुरा बोलिरहेको छु। मैले भोगेको, मैले समाजमा देखेको गठबन्धनका डाक्टरहरूले जनतालाई जुन खालको एउटा भ्रामक भनौँ न भाषण, भ्रामक भाषण दिनुहुन्छ, गफ दिनुहुन्छ भनौँ। यो भाषण अघि पनि मैले भने, भाषण त गर्नेले बोल्ने कुरा हो, यो चाहिँ गफ दिएको हो, गफ हान्नुहुन्छ भनौँ न। अझै अहिले त अझ चल्तीको हाम्रो यी भाषामा पनि पुरै सुधार भइसकिरहेछ। फोन हानिदिएको, गफ हानिदिएको, भात हानिदिएको, यस्ता हानिदिएको, उहाँहरूले पनि यो हामीलाई गफै हानिदिएको हो। त्यसकारण उहाँहरूको चिन्ता भनेको यो गठबन्धन बनाउने, सत्ताबाट निस्किने, सत्तामा जाने, आउने जाने भनेको नागरिकलाई कसरी सुखी बनाउन सकिन्छ, खुसी बनाउन सकिन्छ, देशलाई कसरी समृद्धिको दिशामा लान सकिन्छ भनेर त्यो चिन्ताले होइन। उहाँहरू बाहिर सत्ता बाहिर आइसकेपछि चिन्तित बने जस्तो पनि गर्नुहुन्थ्यो। त्यो नाटक हो, त्यो 100% नाटक हो। अब हामी झुक्किने काम छैन। र सत्तामा पुगेकाहरूले पनि जब जब भाषण गर्छन् नि, भनेको गफ दिन्छन् नि, त्यो पनि गफै मात्रै दिएको। किनभने जनताको, देशको निम्ति समर्पित भएर कोही नेता निस्कन्छ भने त्यससँग आफ्नो विचार हुन्छ, सिद्धान्त हुन्छ, मूल्य मान्यता र आदर्शमा त्यो हिँडेको हुन्छ। त्यसले मेरो सम्पूर्ण जीवन राष्ट्रका लागि र जनताका लागि भनेर समर्पित गरेको हुन्छ। उसँग कुनै पदको लोभ लालच यो हुँदैन, एउटा असल नेता छ भने। तर उहाँहरू गठबन्धनका लागि अघि मैले भने डाक्टरहरू कसरी पुग्ने कुर्सीमा, कसरी आफ्नो शक्ति आर्जन गर्ने, आफ्ना छेउछाउका ती कार्यकर्ता भनौँ कि कार्यकर्ताले त नेताले गरेको गलतलाई गलत हो भन्छन्, ठिकलाई ठिक हो भन्छन्, त्यो कार्यकर्ता त त्यस्ता हुनुपर्ने हो। त्यो कमाराहरू छेउछाउमा कमाराहरू राखेर अनि कमाराले चाहिँ अब जय जयकार गरिदिन्छन् अनि उनीहरूले हामीलाई गफ दिएका छन्। यो एउटा कला हो उनीहरूको, यो कलाकारितालाई चाहिँ हामीले मान्नै पर्छ। त्यो हामीसँग आएर एउटा कला प्रदर्शन गरिदिने, उहाँ पुगिसकेपछि त्यो तलको मान्छे, त्यसको पीडा, त्यसको कष्ट, त्यसको दुःख, त्यसको समस्या होइन, उहाँहरूका वरिपरि पहिलो लाइनमा कमारा हुन्छन् कार्यकर्ता भन्दा पनि, अनि दोस्रो लाइनमा उहाँहरूसँगै त्यो सुट बुट मिल्ने, उहाँहरूसँगै खान्ते पिन्ते मिल्नेहरू हुन्छन्। तपाईँ हामी भनेको त तल, धेरै तल, हामी त बिर्सेका दूरदराजका चाहिँ कथाका पात्र जस्ता मात्रै हुन्छौँ। आजको चौतारी संवादमा मैले अलिकति गठबन्धनका डाक्टरहरूका विषयमा यहाँहरू समक्ष कुरा राखेँ, अलिकति यिनीहरूको कला कौशलताका बारेमा कुरा राखेँ। तर अब यही गाईजात्रा संवादमा म तपाईँहरू समक्ष विनम्रतापूर्वक अनुरोध गर्छु, अब हामी पहिला जस्तो होमा हो मिलाउने चाहिँ हुनु हुँदैन। जसले जे भन्यो त्यो पत्याउने चाहिँ हुनु हुँदैन। किनभने यो नाटक निकै लामो समयदेखि हामीले हेरिरहेका छौँ। यी डाक्टर, यी कलाकारहरूको नाटक हामीले धेरै हेरिसक्यौँ। नाटक हेर्दा हेर्दा हामी आफै पो कलाकार हुन आँट्यौँ कि जस्तो यिनीहरूले हामीलाई बनाइसके।
गाईजात्रा संवादमा आज मैले यति भने। हामी केही दिन यस्तै समाजमा देखिएका, हामीले भोगेका, हामीले अनुभव गरेका विषयहरूलाई विभिन्न ढङ्गले प्रस्तुत गर्न गइरहेका छौँ र हामीले कसैसँग नजिकिनु पनि छैन, कसैसँग टाढिनु पनि छैन, कसैलाई बिना आधार आरोप लगाउनु पनि छैन। यो एउटा स्वस्थ मनोरञ्जन चेतनाका लागि यो संवाद हामीले सुरु गरेका छौँ र यसको नाम पनि गाईजात्रा संवाद हो। मैले भनेका विषयले कसैलाई व्यक्तिगत रूपमा अथवा कुनै रूपमा छोएको छ भने अब हामी साना मान्छेले क्षमा चाहन्छौँ भन्नुपर्छ, नभए अप्ठ्यारो पर्छ हामीलाई। हस्, नमस्कार।